मह र पानी हालेर कहिले पनि उमालेर नखानु। पानी उमाल्नुहोस्, जब घुटु घुटु मन तातो भएर घुटुक्क निल्न सक्ने छ भने बल्ल एक चम्चा मह हाल्नुहोस्। र तपाईँको फ्याटहरू घटाउनु छ भनेदेखि तपाईँले चाहिँ अलिकति कागती हाल्नुहोस् र मजाले घोलेर खानुहोस्। त्यसमा होइन तपाईँलाई अब एकदम रोगी हुनुहुन्छ, केही छ भनेदेखि अलिकति दुधसँग खाँदा पनि एकदम राम्रो। जिउ दुख्यो भनेदेखि त्यसमा अब अलिकति अदुवाको रस हालेर पनि खान सकिन्छ। मह सबैले खानुहुन्छ, तर कसरी कुनै पनि सुगर रोगी छ भनेदेखि, डायबिटिजको बिरामी हुनुहुन्छ भने यो मह चाहिँ नखानुहोस्। महमा धेरै थरी चाहिँ इन्जाइमहरू हुन्छ, यसमा चाहिँ ग्लुकोजको मात्रा बढी हुन्छ र सुक्रोज र ग्लुकोजको मात्रा कम हुन्छ होइन। त्यो कारणले डायबिटिज हुनेहरूले चाहिँ शुद्ध गरेर विशेष गरेर तोरीको मह नखाँदा राम्रो हुन्छ। र डायबिटिज हुनेले सबभन्दा राम्रो चाहिँ तपाईँको चाहिँ उसको के अरे जामुनको मह, फापरको मह खाँदा चाहिँ डायबिटिजलाई पनि एउटा कुनै पनि 0.5% पनि असर पर्दैन।
एउटा मौरीले टोकेपछि, एउटा तालिममा सहभागी बनेपछि यतातर्फ मन आकर्षित भयो।
सहभागी भएँ, मन आकर्षित भयो। त्यही भएर अब मैले भने नि पुर्खाले नगरेको चिज एउटा किरा पाल्न मलाई कति जाँगर चल्यो होला। अहिले यतिसम्म मैले 13 वर्षसम्म निरन्तरता दिएर मलाई अहिले मैले त अब यो रुखमै बस्यो भने पनि माउरी मैले एकदम चस्मा लाउनु पर्दैन, टोपी पनि लाउनु पर्दैन, पन्जा पनि लाउनु पर्दैन, म सटलक्क लगाएर हातले सोरेर म घारमा हाल्ने सक्न चाहिँ भएको छु।
अहिले त खास टोक्दैन होला। त्यति चिन्छ माउरीले।
त्यति चिन्छ अब, किनभने अलिकति आइडिया पनि हुँदो रहेछ क्या काम गर्दाखेरि। माउरी पालेको चाहिँ खासै धेरै चाहिँ भएको छैन, 13 वर्ष जति भयो।
13 वर्ष त खासै धेरै वर्ष भएको छैन।
अब पुर्खाले पनि नगरेको एउटा किरा पालेर बस्न मलाई पनि व्यवसाय गर्न चाहिँ एकदम रहर लाएर पालेको। पहिला 5 घारबाट सुरु गरेको थिएँ र पछि आएर मलाई त्यो माउरीमा एकदम जाँगर चल्दै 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 जाँदाखेरि 188 घार हाम्रो यहाँको लोकल माउरी पनि पालेको थिएँ। अहिले चाहिँ यहाँ खास अलिकति चरनको व्यवस्था अलिकति नभएको कारणले अलिकति माउरी चाहिँ घटाएको छु।
तपाईँको फार्म चाहिँ कहाँ छ?
मेरो तारकेश्वर वार्ड नम्बर 2 काभ्रेस्थली देवस्थली मन्दिर र मेरो हाम्रो जुन देवस्थली मन्दिर भन्यो नि, त्यही भएर देवस्थली मौरी कृषि फर्मै राखेको छु मैले। यो चाहिँ फिरफिरे डाँडाभन्दा अलिकति माथिल्लो भेडीगोठ भन्छ, जहाँ कि हाम्रो तारकेश्वर काभ्रेस्थलीको ऐतिहासिक जात्रा पनि हुन्छ वैशाख पूर्णिमा हो। त्यो ठाउँमा भयो भने सबैले थाहा पनि हुन्छ।
भनेको सेरेना जातको मौरी पाल्दै आउनु भएको छ।
सेरेना जात
अहिले कति घार छ तपाईँसँग?
मसँग अहिले चाहिँ घटाएर 50-60 घार छ र मसँग मेलीफेरा पनि छ। मसँग मेलीफेरा चाहिँ 80-85 घार छ। त्यो चाहिँ चरनको लागि हामी बाहिर बाहिर जिल्लातिर यहाँ चाहिँ नपुग्ने भएको कारणले बाहिर जिल्लातिरहरू लान्छौँ।